कार्यक्रम छ प्रश्नमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सुजन चालिसे। वर्तमान सरकारले भ्रष्टाचार र अनियमितताको फाइल खोल्न थालेपछि सबैभन्दा बढी त्रासित नेकपा एमाले देखिन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्ना नेता टोपबहादुर रायमाझी मुछिँदा ललिता निवासमा एमालेकै नेता विष्णु पौडेलको संलग्नता रहेको भन्ने कुरा बाहिर आएपछि र अहिलेको 100 किलो सुन प्रकरणमा पनि नेकपा एमाले चाहिँ जसरी प्रस्तुत भइरहेको छ, यसले यी भ्रष्टाचारका काण्डहरूले सबैभन्दा बढी नेकपा एमालेलाई नै पोलेको हो कि जस्तो देखिएको छ। सुन काण्डको छानबिनमा कैफियत देखाएर एमाले बुधबारको संसद अवरुद्ध गर्यो। यसअघि प्रधानमन्त्रीको राजीनामा माग गर्दै कुनै पनि हालतमा संसद चल्न नदिने अड्डी कसेको एमाले एकाएक ब्याक भएको थियो। हालको अवरोधमा एमालेको बोली कहिले फेरिने हो प्रतीक्षाको विषय छ, तर अचम्म लाग्दो विषय के छ भने एमालेलाई भ्रष्टाचार र अनियमितताको निष्पक्ष छानबिन चाहिएको छैन, चाहिएको छ त केवल प्रधानमन्त्रीको राजीनामा, गृहमन्त्रीको राजीनामा, संसदमा बखेडा र अलमल। एमालेको यस्तो व्यवहारले कतै साँच्चीकै सरकारका कदमहरूको शिकार आफै हुने त होइन भन्ने डर एमालेलाई लागेको जस्तो पनि देखिन्छ। यद्यपि हरेक प्रकरणमा निष्पक्ष छानबिनको चाहना रहेको ऐलान एमाले गरिरहेकै छ। नतिजा खोज्ने तर प्रक्रियामा अड्को थाप्ने एमाले रणनीतिलाई कसरी लिन सकिन्छ, यी र यस्तै विषयमा आजको छ प्रश्नमा केन्द्रित रहनेछौँ र संवादको लागि हामीसँग एमाले सचिव तथा प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्मा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
जस्तो यो सुनकाण्डको समाचार बाहिरिने बित्तिकै एउटा सञ्चार माध्यमले सुनकाण्डको के के भयो, यसको गतिविधिहरू छापेर एउटा समाचार छाप्यो। त्यसमा न त एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम न त उहाँको फोटो छापिएको छ, तर चोरको खुट्टा काट भन्दा फुट्ट खुट्टा उचाले चाहिँ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यसको चर्को खण्डन गर्नुभयो। त्यहाँ उहाँको संलग्नता, त्यहाँ उहाँको फोटो केही पनि छैन, एउटा व्यवसायको फोटो र उहाँको संलग्नता हुन सक्ने आशंका गरिएको छ। एमाले अध्यक्ष ओली एकदम अध्ययनशील नेता हुनुहुन्छ, यसमा चाहिँ उहाँको कहाँनिर चुक भयो, कहाँनिर झुक्किनु भयो?
यो सुजनजी, यस्ता विषयहरूलाई यस रूपमा किन प्रस्तुत गरिन्छ होला? म आफै अचम्मित हुन्छु। नेकपा एमाले र नेकपा एमालेको नेतृत्वप्रति यति धेरै बायस हुनुपर्ने कारण के छ? कारण के छ?
तर यसले उहाँलाई पोल्नुपर्ने कारण पनि त केही छैन।
यहाँ सुन्नुहोस्, किन छैन? नेकपा एमाले जस्तो जिम्मेवार राजनीतिक दल, नेकपा एमालेको अध्यक्ष जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, देशका निम्ति जनताका निम्ति एउटा लामो यात्रा तय गरेर आएको मान्छे यस खालका घटनाक्रमहरू घटिरहँदाखेरि चुप लागेर बस्ने भन्ने हुन्छ? त्यो हुँदैन। नेकपा एमाले चुप लागेर बस्दैन। नेकपा एमालेका भूमिकाहरूलाई चाहिँ कमजोर बनाउनका निम्ति हर हिसाबले घेराबन्दी गर्ने कोसिस त भइरहेकै छ। त्यो घेराबन्दीलाई तोडेर नेकपा एमाले अगाडि बढ्छ, गलत हुन दिँदैन र यो सरकारलाई गैर जिम्मेवार बन्न दिँदैन। राष्ट्रिय अहित गर्ने हर कुनै कामका निम्ति यो सत्ता चाहिँ कठघरामा उभिनै पर्छ। तसर्थ नेकपा एमाले हल्का फुल्का विषयले प्रस्तुत भएको कुरा होइन। नेकपा एमाले अहिले देशव्यापी रूपमा आजै पनि म तपाईँलाई जानकारीका लागि अनुरोध गर्छु, लम्पी स्किनसँग, किसानलाई मर्का परेका विषयसँग, यो तमाम विषयसँग अहिले चाहिँ अनेक किसान महासङ्घले त्यसैभरि खबरदारी गरिरहेको छ आज नै। तसर्थ जनसङ्गठनहरूले बोल्छन्, जनताले बोल्छन्, विभिन्न सङ्घ संस्थाहरूले बोल्छन्। मैले अघि तपाईँसँग चर्चा गरि नै सकेँ, नेपाल सुनचाँदी व्यवसायी महासङ्घ जस्तो संस्था जसले आफ्नो वैधानिक हिसाबले काम गर्न, पेसा गर्न, सिपको काम गर्न, वस्तु उत्पादन गर्न, त्यो निर्यात गरेर सँगसँगै चाहिँ तपाईँको देशको अर्थतन्त्रमा योगदान पुर्याउने हो, त्यस्ताका निम्ति कटौती गर्छ, आवश्यक पर्ने उपलब्ध गराउँदैन, अझै थप चाहिँ तपाईँको कर लगाइरहेको छ। अब चोर बाटोबाट यस्ता कामहरू भइरहेका छन् अनि चुप बस्न मिल्छ? मन लाग्दै यो सरकारलाई गर्न दिन मिल्छ? तसर्थ संसदमा र संसद बाहिर पनि गम्भीरतापूर्वक यी विषयवस्तुहरू उठेका छन्, छलफल चलिरहेको छ र यसलाई उपयुक्त ढङ्गले निकास दिनका निम्ति, यी सबै दोषीहरूलाई कठघरामा उभ्याउनका निम्ति, फेरि फेरि यस खालका घटनाहरू घटित नहुन् भन्नका निम्ति यो सरकार जिम्मेवार बन्नै पर्छ।
अब मैले एउटा छोटो प्रश्न सोधेँ, यहाँहरूको अहिलेको संसद अवरोध कहिलेसम्म, त्यो पछि अर्को विषयमा जान्छु।
त्यो त 15 गते संसद छ, सरकार कसरी प्रस्तुत हुन्छ त्यसमा निर्भर हुने विषय नै हो, अहिले नै भन्ने बोल्ने कुरा भएन।
हुन्छ, अर्को विषय, सरकारले गरिरहेको अनुसन्धानमा तपाईँहरूलाई कहीँ कतै कैफियत छ भन्ने लागेर नै यो अवरोध तपाईँहरूको आइरहेको हो?
त्यसो किन र आम सञ्चारका माध्यमले स्वयं बोलिरहेकै छन् त, अनुसन्धानको काम अगाडि बढिरहेको छ, तर त्यो ठिक ढङ्गले बढ्यो भन्ने नलागेर नै त यी विषयवस्तुहरू उठिरहेको।
कुन कुन मानेमा?
अनि कुन मानेमाको कुरा भएन, केही मान्छेहरू पक्रिन्छन्, यसभन्दा अगाडि चाहिँ यति यस खालका कामहरू भइरहेकै रहेछन्। अहिले यो घटना घट्दाखेरि जहाँ बिचमा गरेर चाहिँ तपाईँको सूचना आएको कुरा पनि आयो, बिचमा गएर चाहिँ पक्राउ गरिएको छ, त्यो कहाँ पुग्थ्यो होला? त्यो कहाँ पुग्थ्यो? पुर्याउने ठाउँसम्म जान दिएको भए त खास व्यक्ति, खास जिम्मेवार जो यो कामका निम्ति चाहिँ तपाईँको जिम्मेवार छ उसैलाई समाउन सक्ने अवस्था रहेछ, होइन?
यो संसदमा मैले अस्ति एमाले नेताहरूको पनि
तसर्थ यसमा मेरो भनाइ के छ भनेदेखि यसमा अहिले टिप्पणी गर्नुभन्दा पनि यसलाई प्रभावकारी ढङ्गले अनुसन्धानको कामलाई अगाडि बढाउनुहोस्। यो अनुसन्धानलाई प्रतिकूल हुने, यसलाई चाहिँ तपाईँको हतोत्साहित गर्ने काम कहीँबाट नहोस्।
यो विषयमा मैले संसदमा, अस्तिको संसदमा
त्यो सत्ता पक्ष मात्रै होइन, सरकारको जिम्मेवारीमा भएका मान्छेहरूले स्वयं यो वा त्यो हिसाबले प्रभावित पार्ने खालको काम गर्न पाउनुहुन्न। तपाईँहरू निष्पक्ष ढङ्गले छानबिनको प्रक्रिया अगाडि बढोस् भन्ने हो हाम्रो कुरा।
मैले यसमै जोड्न लागेको थिएँ। अस्तिको संसदमा एमालेकै नेताहरूको प्रतिक्रिया पनि सुने मैले, अन्य सांसदहरूको प्रतिक्रिया पनि सुने। सरकारलाई थाहा छ को को हो यसमा संलग्न भन्ने, तर पनि सरकारले कारबाही गर्न सकेको छैन भन्नुको तात्पर्य सरकारलाई थाहा छ भन्ने तपाईँहरूलाई पनि थाहा होला। कोतातर्फ कोतर्फ इङ्गित गर्न सक्नुभयो, त्यो सुझाव पनि यहाँहरूले दिनुभयो उत्तम हुन्थ्यो नि।
यो यस्तो छ, बाहिर कस कसले के के बोल्नुभयो भन्ने कुरा मेरो जानकारीमा हुने विषय पनि भएन, त्यसको जवाब मैले दिइरहनु पर्ने आवश्यकता पनि भएन। मैले मेरो कुरा गर्ने हो कि मैले मेरो आफ्नो कुरा गर्ने नै हो। त्यसो भए मेरो यसमा भनाइ के छ भनेदेखि यो घटनाक्रम यो अहिले मात्रै घटेको रहेनछ भन्ने कुरा त देखियो, पटक पटक यस खालका कामहरू भएका रहेछन् जुन चाहिँ देश जनताको अहित छ। यसले त हाम्रो राष्ट्रिय गरिमालाई, हाम्रो राष्ट्रिय प्रतिष्ठालाई अन्तर्राष्ट्रिय जगतमा यसले चाहिँ हाम्रो कमजोर बनाएको देखिएन। त्यसो भए हुनाले यसको गहिराईमा पुगेर छानबिन गर्ने खालको स्थिति बनोस्। यो सरकार र विभागीय मन्त्रीहरूले हल्का फुल्का ढङ्गले प्रस्तुत हुने यो स्टन्टबाजी गर्ने काम नगर्नुहोस्। आम जनताका सामने जिम्मेवार र जवाबदेही बन्नुहोस्, यसका निम्ति हो हाम्रो दबाब।
हुन्छ, एउटा छोटो ब्रेक लिन्छु, ब्रेकपछि पुनः चर्चा गर्छु यहाँसँग। दर्शक, एउटा छोटो ब्रेकको पालो भएको छ, ब्रेकपछि पुनः आउँछौँ। पुनः स्वागत छ यहाँहरूलाई। हामी 6 प्रश्नमा छौँ। हामीसँग नेकपा एमाले सचिव छविलाल विश्वकर्मा हुनुहुन्छ, उहाँलाई म फेरि पनि स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद। हो
अब तपाईँले भन्नुभयो जस्तो नैतिकताको विषयमा त मैले नेकपा एमालेलाई पनि, नेपाली कङ्ग्रेसलाई पनि अथवा अन्य कुनै राजनीतिक दललाई पनि तौलिन चाहेन, तर प्रश्न यहाँनिर के उठ्छ भने एउटा आम मानिसले अथवा मैले पनि, मेरो पनि बुझाइमा के रहन्छ, नेकपा एमाले अथवा प्रमुख प्रतिपक्षी दलले यी घटनाहरूको, यी परिघटनाहरूको निष्पक्ष छानबिन सरकारले जसरी पनि गर्नु पर्यो र यो संसदमा हङ्गामा भन्दा पनि निष्पक्ष छानबिन गर्नुहोस्, दोषीलाई कडा कारबाही गर्नुहोस्, निर्दोषलाई चाहिँ कारबाही गर्ने मामलामा तपाईँहरू नजानुहोस्, तपाईँहरूलाई हाम्रो दरिलो साथ छ, तपाईँहरूले जसरी काम कारबाही अगाडि बढाउनु भएको छ त्यसमा बरु हामी खबरदारी गर्छौँ, यद्यपि संसदबाट हामी तपाईँहरूलाई डिस्टर्ब गर्दैनौँ भन्न सक्ने हो कि जस्तो हो, त्यो मेरो पनि बुझाइ हो। या यसमा चाहिँ यहाँले कसरी परिभाषित गर्नुहुन्छ?
सुजनजी, कुरा के हो भने नि, संसद जारी छ, संसद चलिरहेको छ। संसद चलिरहेको विषयमा यी विषयवस्तुहरू संसदमा प्रवेश गर्नु त्यो त स्वाभाविक हो। संसद नचलिरहेको बेलामा अरू हिसाबले सरकारको ध्यान आकर्षण गराउने हो। संसद चलिरहेको छ भनेपछि यो सार्वभौम संसदमा विषयवस्तुहरू प्रस्तुत हुन्छन्, छलफल हुन्छन्, बहस हुन्छन्, विमर्श हुन्छन्, होइन? चाहिँ तपाईँको त्यसप्रति सरकारले जिम्मेवार बनेर प्रस्तुत हुनुपर्छ, जवाब दिनुपर्छ। हामीले यसो गऱ्यौँ, यति यो तहमा पुगेको छ भनेर चाहिँ तपाईँको गर्नुपर्छ, कुरा गर्नुपर्छ। बाहिर चाहिँ घटना विशेषलाई बडो हल्का फुल्का ढङ्गले लोकप्रियताका निम्ति देखिने हिसाबले प्रस्तुत हुने, तर त्यसको गहिराईमा चाहिँ जाने मामलामा चाहिँ तपाईँको इच्छा नदेखाउने, यो चिज गलत भयो। संसदमा त विषय त उठ्छन्, उठेका विषयहरूमा जिम्मेवार बनेर सरकारले प्रस्तुत हुने हो। विगतमा पनि त भएको छ, दुनियाँमा पनि भएको छ नि यो खालको कुरा, यहीँ मात्रै हो र होइन। संसदमा विषय उठ्छन्, छलफल हुन्छ, बहस हुन्छ, विमर्श हुन्छ, त्यसपछि एउटा निष्कर्षमा पुग्नुपर्छ। तसर्थ यसलाई स्वाभाविक हिसाबले लिउँ।
तर तपाईहरूले योभन्दा अगाडिको एउटा विषयमा प्रधानमन्त्रीको राजीनामा माग गर्नु र अहिले पनि गृहमन्त्री र अर्थमन्त्रीको भूमिकालाई लिएर शङ्का गरिरहनुमा चाहिँ नेकपा एमाले यो छानबिन भन्दा पनि सरकारको चाहिँ स्थिरता चाहेन, सरकारलाई अस्थिर बनाउन खोज्यो भन्ने आरोप तपाईँहरूलाई लाग्ने गरेको छ।
कुरा के छ भने नि, अहिले यो सत्तातिर सत्ता गठबन्धनले के गरिरहेको छ त्यता हाम्रो ध्यान दृष्टि छैन, सत्तातिर हामी केन्द्रित छैनौँ। मुख्य रूपमा जनसरकारका विषयप्रति हामी चाहिँ केन्द्रित छौँ। यस्तो बेलामा नेकपा एमाले मात्रै हो, नेकपा एमालेका सांसदले मात्रै हो, सत्ता पक्षकै सांसदहरूले पनि गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्नु भएको छैन, माग्नु भएको छ। तर यो विषयलाई मात्र यसरी लिनुपर्ने आवश्यकता के छ? त्यो आवश्यकता छैन। कुरा के चाहिँ हो भनेदेखि यो संसदमा विषयवस्तु उठिसके पछाडि यसलाई चाहिँ तपाईँको त्यत्तिकै पन्छाउन मिल्दैन। जस्तै अहिले सामान्य प्रधानमन्त्रीजी अहिले विदेश भ्रमणमा हुनुहुन्छ, कार्यभाग दिएरै जानुभएको छ क्यार होइन, उहाँ पनि अब केही दिनमा फर्किनु हुने होला नै। दलहरूका बिचमा छलफल हुनु पर्दैन, खास गरी सत्ता पक्षले कसरी प्रस्तुत हुने त्यसका निम्ति तयारी गर्नु पर्दैन। यो छानबिनको प्रक्रियालाई चाहिँ तपाईँको सामान्य कामदारहरू, सामान्य मान्छेहरूमा मात्रै सीमित हुने ढङ्गले जान मिल्छ, मिल्दैन नि त। त्यसैले यसको अनुसन्धान चाहिँ तपाईँको गहिराईमा पुग्ने हिसाबले चाहिँ अगाडि बढोस्। यो निष्पक्ष ढङ्गले चाहिँ छानबिन गरेर यी दोषीहरूलाई सबैलाई जति छन् ती दोषीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने र दण्डित गर्ने त्यो हिसाबले जाओस्, यो हिसाबले अगाडि बढोस् भन्ने कुरा हो।
अहिले मैले उठाएको प्रश्न पनि तपाईँहरूलाई यो प्रश्न पनि उठ्दैन थियो, तर यो प्रश्न कसरी उठ्यो भने योभन्दा अगाडि प्रधानमन्त्रीको राजीनामा मागेर तपाईँहरूले संसद अब चल्नै नदिने, प्रधानमन्त्रीको पहिला राजीनामा अनि संसद सञ्चालन भन्ने एउटा अडान कस्नु भएको थियो।
त्यसकारणले
त्यो अडानबाट तपाईँहरू एकाएक ब्याक भइसक्नु भएपछि यी घटनाहरूमा कहीँ कतै जनताले आशंका गर्ने ठाउँ, तपाईँहरूप्रति प्रश्न मुखरित हुने ठाउँ बाँकी रह्यो, त्यो भएर यी प्रश्नहरू उठिरहेका छन्।
यो पहिलो कुरा के छ भनेदेखि नि, नेकपा एमाले अघिल्लो विषय जुन तपाईँले चर्चा गर्नुभयो, प्रधानमन्त्रीको राजीनामा माग्ने हदसम्म हामी अगाडि बढ्यौँ, तब मात्रै न संसद समक्ष, जनता समक्ष प्रधानमन्त्री स्वयंले उहाँले चाहिँ आफूले गल्ती गरेको कुरा स्वीकार्नुभयो, गल्ती गरेँ भन्नुभयो, आत्मालोचना गर्नुभयो, आइन्दा आउने समयका लागि पनि यसले मलाई शिक्षा दिएको छ भन्नुभयो। त्यो सानो कुरा हो।
तर यहाँहरूकै अध्यक्ष केपी शर्मा ओली
त्यसैले मैले भन्दैछु, त्यसैले यस्ता विषयहरूलाई यो विषय अगाडि सारेको तल झरेर मात्रै समझदारी गरियो भन्ने तहमा जाने होइन। यो छलफल बहसका निम्ति विषयहरू चाहिँ तपाईँको खडा हुन्छन्। अहिले तपाईँ हामी छिमेकी देशमा भारतमा के भइरह्यो, संसदमा प्रधानमन्त्रीप्रति अविश्वास प्रस्ताव आएको छ। संसदीय व्यवस्थामा हुन्छ, जब गैर जिम्मेवार बन्ने परिस्थिति देखिन्छ राज्यको सत्ताको, त्यसपछि संसदमा कुरा आउँछ, छलफल हुन्छ। चाहिँ तपाईँको यो मामलामा गम्भीर ध्यानाकर्षण गराउनका लागि विभिन्न प्रकृतिका चाहिँ तपाईँको विषयहरू आउँछन्।
तर यहाँले भन्नुभएको अघिल्लो विषयलाई अर्थ्याउनेले चाहिँ कसरी अर्थ्याए भने एमाले अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको जुन मिटिङ थियो त्यो मिटिङले केही कुराहरू सेटल डाउन भयो र नेकपा एमाले संसद चलाउन चाहिँ सहजता प्रदान गरिदियो भन्ने पनि अर्थ्याए मान्छेले।
यो कस्तो छ भने बिल्कुलै गलत हो र निराधार विषय हो यो। जिम्मेवार नेताहरू भेटघाटै नहुने, विमर्श नै नहुने भन्ने कुरा भएन, त्यो हुने नै भयो।
तर योभन्दा अगाडि जनसरकारको विषयमा यी नेताहरू एक ठाउँमा बसेर छलफल गरेको त्यतिको धेरै देख्न पाइन्न। जस्तो जब यस्तो विषयहरू आउँछन् तब फ्रिक्वेन्टली मिटिङ भइरहन्छ, यसले चाहिँ आम जनतामा आशंका त पक्कै पनि उब्जाउँछ।
यो कस्तो हुन्छ भने नि जी, दलका नेताहरू भेटघाट गर्ने, भेटघाट गर्दा के विषय भयो भनेर कसले थाहा पाएको छ, कसले भनेको छ र उहाँहरूले प्रस्तुत भएपछि उहाँले भनेपछि बुझ्ने थाहा पाउने नै होला। त्यसैले शङ्कै शङ्कामा लङ्का जलाउने काम गर्नु हुँदैन के त। त्यसो भए हुनाले अहिले त्यो विषयतिर जाने भन्दा पनि यी विषयवस्तुहरू जो हाम्रो जनताको सरकारको विषय छ, देशको सरकारको विषय छ, यसमा सरकार यो चाहिँ तपाईँको सजिलैले उम्कन पाउँदैन, जिम्मेवार बनेर प्रस्तुत हुनुपर्छ। देशको अर्थतन्त्र यो अवस्थामा छ। देशको राष्ट्रिय अर्थतन्त्र कमजोर बनाउनका निम्ति कस्ता कस्ता गतिविधिहरू भइरहेका रहेछन् भन्ने त यी घटनाक्रमहरूले आफै बोलिरहेका छन् नि। त्यो भावनाले अहिले चाहिँ यस्ता घटनाक्रमहरू र अरू पनि घटनाक्रमहरू जे छन् त्यो जनता र देशहित विपरीतका यी घटनाक्रमहरू यसलाई चाहिँ तपाईँको गहिराईमा गएर छानबिन गर्ने, सुशासनको प्रत्याभूति गराउने, अनियमितताका कुनै ठाउँहरू कुनै स्पेस अनियमिततालाई नदिने, जिम्मेवार बनाउने सरकारलाई भन्ने मनसायले नै यी विषयवस्तुहरू संसदमा छलफलमा छन्, बाहिर पनि छलफलमा छन्। आम जनताहरूको चासो छ, चिन्ता छ। तसर्थ जनताहरूको सामनेमा संसदमा यी विषयहरू उठेका छन् र सरकारलाई जिम्मेवार बनाउनका निम्ति, गैर जिम्मेवार बन्न नदिनका निम्ति यी कामहरू भइरहेका छन्।
यी प्रकरणहरूमा सरकारले एमालेलाई दुश्मनी साधेरै केही स्टेपहरू चालेको छ भन्ने पनि तपाईँहरूलाई प्रतीत हुन्छ कहीँ कतै?
त्यता नजानुहोस् न, यहाँ पार्टीको कुरै भएन, व्यक्तिको को को यसमा यो दायरामा को को आउँछन् सबै आउन् भनेका छौँ हामी त।
छोटकरीमा।
नेकपा एमाले निष्पक्ष छानबिनको पक्षमा छ, त्यसका निम्ति दबाब दिइरहेको छ। यो छानबिन गहिराइमा पुगेर हुनु पर्यो भन्ने कुरामा चाहिँ नेकपा एमालेको जोड छ। तसर्थ यो नेकपा एमालेलाई अब यो वा त्यो हिसाबले घेर्ने काम गर्नुको कुनै अर्थ छैन। बहुत नेकपा एमाले बहुत सुस्पष्टताका साथ जनहित र देशहित विपरीतका सबै गतिविधिहरूको विरुद्धमा उभिन्छ, सरकारलाई जिम्मेवार बनाउनका निम्ति खबरदारी गर्छ, आम जनताको साथ समर्थन लिएर अगाडि बढ्छ।
हुन्छ छविलाल विश्वकर्माज्यू, यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको 6 प्रश्नमा हामीले नेकपा एमाले सचिव प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्मासँग संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।